जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट कार्यक्रम पौरखीको कथा हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो 3:15 पछि पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले जापान र बेलायत बसाई छाडेर स्वदेशमा नै पौरख गर्ने गण्डकी रेन्बो ट्राउट फिस फार्मका सञ्चालक मध्येका एक अमृत गुरुङसँग कुराकानी गरेको छु। वैदेशिक रोजगारीका लागि जापानमा रहेका अमृत गुरुङ र बेलायतमा रहेका लछिन गुरुङले स्वदेश फर्किएर संयुक्त रूपमा पोखराको सर्दुखोलामा सञ्चालन गरेको ट्राउट फार्म ट्राउट माछा पालनको नमुना बनेको छ। वार्षिक 40 टनसम्म ट्राउट माछाको कारोबार गर्दै आएको यस फार्ममा 24 जनाले स्थायी रोजगारी र 10 जनाले दैनिक रोजगारीको अवसर पाइरहेका छन्। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा स्वदेशमा नै पौरख गर्न रुचाउने पौरखी व्यक्ति मध्येका एक गण्डकी रेन्बो ट्राउट फिस फार्मका सञ्चालक मध्येका एक अमृत गुरुङसँग उहाँका सुरुवाती संघर्ष, अनुभव र उहाँकै उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले चाहिँ यो गण्डकी रेन्बो ट्राउट फिस फार्म चाहिँ सञ्चालन गर्नुभएको छ होइन? खासमा यो फार्म चाहिँ कहिलेबाट स्थापना भयो र यसले चाहिँ के गर्दै आएको छ?
हो, यो चाहिँ 2067 मे 1बाट सुरु भएको। हामीले चाहिँ विदेश बसेर आएको, नेपालमै के न के गरौँ भन्ने सोच लिएर आएँ।
हजुर
आएपछि दाईको परिवार लन्डनमा, मेरो परिवार जापानमा थियो।
हजुर।
दाईले के भन्नु, मेरो साडु दाई हो, दाईले के भन्नुभयो भने अब आफ्नै देशमा के न के गरौँ, रिटायर्ड लाइफ चाहिँ अब के न के गरौँ आफ्नै देशमा गएर भनेर भन्नुभयो।
ए हजुर
के गर्ने त भन्दाखेरि तिमीले माछा मासुमा काम गरेछ त्यही गर्ने हो, कुनै पनि काम आफूले जानेको काम गर्यो भने राम्रो हुन्छ भनेर भन्नुभयो। नेपालमा ट्राउट माछा छ तर गण्डकी अञ्चलमै छैन भनेपछि त्यो त हाम्रो गण्डकी अञ्चलकै एकलौटी मार्केट भयो नि त भनेर मैले भने।
हजुर
त्यहाँपछि केही महिनामा चाहिँ दाई नेपाल आइहाल्नु, आइहालेर कन्फर्म गरे कि गण्डकी अञ्चलमै ट्राउट माछा छैन भनेपछि फेरि म पनि आएँ। म आएर चाहिँ अब दुई भाइले चाहिँ ट्राउट माछा कहाँ कहाँ छ नुवाकोट त्यो हामी गएर हेरेँ। जाँदाखेरि त 1200 रुपियाँ किलो, त्यो बेला 15 वर्ष पहिला 1200 रुपियाँ किलो थियो।
हजुर
भाटभटेनीतिर हेरेँ, त्यो माछा पनि ल्याएर खाएँ, त्यो ठाउँमा गएर चाखेँ।
हजुर।
यसो हेरेर विचार गर्दाखेरि उहाँहरूको चाहिँ पैसा भए तापनि उहाँहरूको चाहिँ भौगोलिक बनावट, जग्गाहरूले साथ नदिएको, पानीको मूल कम्ती, जग्गा भिरालो, ठुलो स्केलमा बनाउन नसक्ने त्यस्तो देखियो। पानीको चेकअपहरू गर्दै हिँडे। एक साल 67 मे 1मा हाम्रो त्यो पानी मूलखेत भन्ने चाहिँ हामीलाई एकदमै सुइटेबल लगाएर त्यहाँबाट सुरु गरेको हो।
जहाँ चाहिँ त्यो फार्म सञ्चालन गर्नुभएको छ होइन, त्यो फार्ममा चाहिँ यहाँले ट्राउट माछा मात्रै उत्पादन गर्ने त होइन, माछासँगै यहाँले अरू व्यवसाय पनि सँगसँगै लानु भएको जस्तो देखिन्छ होइन? यहाँले दिने सेवाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
मेन हाम्रो फोकस भनेकै ट्राउट माछा उत्पादन गर्ने हो। हाम्रो वार्षिक 22 टु 25 टन माछा ट्राउट माछा उत्पादन हुन्छ। हाम्रो ट्राउट माछालाई चाहिँ हामीले चाहिँ फार्म टु टेबल, फार्मबाट निकालेर टेबलमा सर्भ गर्ने, जो कि बिचौलीले खान नपाओस् भनेर चाहिँ हामीले ट्राउट माछाको चाहिँ परिकारहरू बनाएर त्यहाँबाट बेच्छौँ हामीले।
हजुर। तपाईँहरूले ट्राउट माछा चाहिँ कोही किन्न आयो भने त्यहीँबाट बिक्री गर्ने पनि हुन्छ कि?
त्यहीँबाट बिक्री गरिन्छ। कोही आउँछ हामी फिसिङ गर्छु भन्ने हुन्छ, फिसिङ गर्छ। फिसिङ गरेको चाहिँ हामीले चाहिँ अलिकति कस्ट बढी लिन्छु, 100 रुपियाँ बढी लिन्छु। आफूले निकालेको माछा आफूले लैजानु पर्ने हुन्छ।
हजुर
किन किन बढी लिन्छ भने चाहिँ पुरा सामान हाम्रै हुन्छ। किन बढी लिन्छ भने चाहिँ मान्छेहरूले फिसिङ गरेर त्यो काँडा पसेर फुत्किएको हुन्छ कोही कोही माछाहरू, त्यो माछाहरू त्यतिखेरै नमरे तापनि केही छिनमा मर्छ त्यो माछा, त्यो लस कम्पनीले बेहोर्नु परेको हुन्छ।
हजुर। हजुर।
त्यही कारणले चाहिँ हामीले त्यसको चाहिँ अलिकति 1200 रुपियाँ किलो चाहिँ माछाको छ भने 1300 रुपियाँ दिन्छौँ हामीले।
त्यहाँ फिसिङ गर्ने व्यवस्था पनि मिलाउनु भएको छ। मलाई लाग्छ यहाँहरूले त्यहाँ रेस्टुरेन्ट पनि छ, त्यहाँ कुनै ग्राहक अथवा सेवाग्राहीहरू आए भने नाइट बस्ने व्यवस्था पनि छ कि, अथवा त्यहाँ चाहिँ आउने फिसिङ गर्ने अथवा त्यहाँ खाने त्यस्तो मात्रै सुविधा छ कि अरू के के छ, त्यो बारेमा पनि अलिकति जानकारी दिनु न।
त्यहाँ आएपछि हामी यहीँ आफूले फिसिङ गर्छु भन्छ, कोहीले हामी निकाल्छु दाइ भन्छ होइन, त्यो निकालिदिन्छ। त्यसरी आफ्नै लाइफै निकालेर खाने हो, त्यहाँ लाइफै निकालेर पकाउन दिने हो। ल यति भयो भनेर चाहिँ काँटामा हेरेर चाहिँ ल यो चाहिँ यसको यो परिकार बनाऊ, मेनु अनुसार त्यो गराउँछ। पहिला हामीले होमस्टे बनाएको थिएन, पछि चाहिँ होमस्टे पनि बनायो भने धेरै मान्छेको सुझाव आएपछि हामीले होमस्टे पनि बनाएको छु।
हजुर।
त्यहाँ आएर त्यहीँ टाढाबाट गर्मीको मौसममा, प्रायः गर्मीको मौसममा उहाँ जान्छ, बाहिर बजारमा गर्मी हुन्छ त्यहाँ जान्छ। त्यहाँ पुगेपछि चाहिँ कुनै पनि मौसममा पनि छिरेको हुनुपर्छ।
हजुर।
हामीले चाहिँ होमस्टे भनेर 25-30 जना मान्छेलाई चाहिँ पुग्ने ठाउँहरू बनाएको छौँ। सबै रुममा चाहिँ अट्याच बाथरुम छ, सबैमा चाहिँ तातो पानीहरू छ, वाइफाई छ, तर टिभी चाहिँ छैन।
हजुर।
तर त्यसको चार्ज पनि हामीले होमस्टे भनेर चाहिँ नर्मल हिसाबले चाहिँ 1000 रुपियाँ मात्रै लिन्छौँ हामीले। मेनु अनुसारको खाना खानुपर्छ।
अहिले चाहिँ यसको बजार, यो ट्राउट माछाको बजारको माग अथवा यहाँले चाहिँ महिनामा कति जति चाहिँ बिक्री गर्नुहुन्छ, कारोबारको कुरा पनि थोरै गर्न मिल्छ?
महिनाको चाहिँ त्यो 1500-2000 किलो माछा हामीले पकाएर मात्र बेच्छौँ। काँचो माछा लाने अर्कै हुन्छ होइन, पकाएर मात्र त्यति हामीले बेच्न सकिन्छ, बेच्छु।
हजुर।
अहिले चाहिँ अफ सिजनको भएर, अहिले दसैँको चाहिँ यो सोह्र श्राद्धको भएर भएको कारणले अलिकति लो छ अहिले।
हजुर।
हाम्रो चाहिँ वार्षिक 22 टु 25 टन माछा उत्पादन हुन्छ, तर हामीलाई पुग्दैन त्यति माछाले।
वार्षिकमा चाहिँ तपाईँले 22-25 टन बेच्नुहुन्छ?
आफ्नै माछा उत्पादन, तर पकाएर हामीले 35-40 टन माछा बेच्छौँ हामीले।
ए हजुर। यहाँको यो सुरु गर्दाखेरि चाहिँ कति लगानीबाट सुरु गरियो, लगानी कति गर्नुपर्ने रहेछ, त्यो बारेमा पनि बताइदिनुहुन्छ?
सुरुमा त सर हामीले भन्यो भने त 1.5-2 लाखबाट सुरु गरेको, मात्र दुईटा पोखरीबाट सुरु गरेको थियो। दुईटा पोखरीमा, किनभने हामीले दुईटा पोखरी मात्र गरेको भनेदेखि हामीले त्यसको बारेमा आफूलाई अभ्यास लिनु थियो, कन्फर्म गर्नु थियो, आफ्नै हातले दाना दिएर आफ्नै हातले सफा गरेर हेर्नको लागि चाहिँ यो पानीमा माछा कन्फर्म हुन्छ कि हुन्न, सुइटेबल कतिको सुइटेबल छ पानी भन्नको लागि आफूले अनुमान लिनको लागि चाहिँ हामीले 1.5-2 लाखबाट चाहिँ पोखरी सुरु गरेको, दुईटा पोखरीबाट सुरु गरेको।
हजुर।
3500 बोरा गोदावरीबाट गाडी रिजर्भ गरेर ल्याउँदाखेरि चाहिँ 12-15 घन्टा लाग्यो र 2236वटा बोरा त्यतिखेर मर्यो। 1200-1300 बोरामा हामीले चाहिँ त्यहीँ ट्रायल लिनको लागि चाहिँ यो पानीमा हुन्छ कि हुन्न, यो दाना दिएर कस्तो हुन्छ भनेर त्यसको ग्रोथ हेर्नु थियो हामीले। ग्रोथ हेरेपछि एकदम सुइटेबल भने जस्तो ग्रोथ आयो।
हजुर।
आएपछि हामीले चाहिँ मत्स्य अनुसन्धानमा चाहिँ निवेदन दिएँ, हामीले यसो पालन गरेछौँ भने चाहिँ उहाँहरू आउनुभयो। आएपछि चाहिँ उहाँको चाहिँ इमोनियाहरू भयो, त्यहाँको पिएचहरू भयो, पुरै नापेर चाहिँ हामीलाई चाहिँ तपाईँहरूले यो ठाउँमा लार्ज स्केलमा गरे हुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ कन्फर्म सुझाव दिनुभयो। त्यहाँपछि हामीले लार्ज स्केलमा गरेको छ।
हजुर।
पहिला सुरुमा चाहिँ हाम्रो चाहिँ 1.5-2 लाखबाट सुरु हो।
हजुर। अनि अहिले चाहिँ त्यसको भोल्युम कत्रो बनाउनु भएको छ, कतिवटा पोखरीमा चाहिँ यहाँले पाल्नु भएको छ, विस्तार कति गर्नुभयो?
अहिले हामीले 1.5 लाख 2 लाख बोरा राख्छौँ। 1.5 लाख बोराबाट चाहिँ हामीले चाहिँ अहिले 22 टु 25 टन माछा उत्पादन हुन्छ। हाम्रो यहीँ मात्र नभइकन यसको ब्रान्च चाहिँ हाम्रो चाहिँ यहाँबाट 1.5 किलोमिटर माथि एउटा पोखरी बनाएको छ। त्यहाँ चाहिँ माउ माछा र खाने माछा माथि राख्छु र हेचारीको लागि चाहिँ पानीको टेम्परेचर अझै चिसो चाहिने भएको कारणले हामी घान्द्रुक पुगेछौँ।
हजुर।
घान्द्रुकमा चाहिँ हाम्रो चाहिँ हेचारी हुन्छ र फेरि यहीँ ल्याउँछु। र अफ सिजनमा पनि हामीले नयाँ प्रविधिबाट चाहिँ अहिले माछा पुरा उत्पादन गरेको छौँ। हामीले
यहाँहरूले अहिले चाहिँ भुरा पनि आफै उत्पादन गर्नुहुन्छ होइन, बिक्री वितरण पनि गर्नुहुन्छ कि आफैको लागि मात्रै हो?
आफ्नै उत्पादन गर्छौँ, बिक्री वितरण गर्छौँ। को कसलाई चाहिन्छ उहाँहरूलाई हामीले पनि दिन सक्छौँ। हिजो अस्ति मात्र नयाँ प्रविधिबाट अब यो सिजनमा त चिसो टेम्परेचर त कहीँ पनि पर्न, 8 डिग्री 9 डिग्री टेम्परेचर त कहीँ पनि छैन।
हजुर।
यस्तो अवस्थामा पनि हामीले त्यो टेम्परेचर ल्याएर चाहिँ हामीले भुरा उत्पादन गरेर आफूलाई पनि राखेँ र काठमाडौँ मेलाम्चीमा पनि साथीहरूलाई चाहिँ हामीलाई पनि चाहियो भनेर चाहिँ उहाँ 40-50 हजार भुरा पनि लग्यो उहाँहरूले।
यो फार्म खोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो सोच चाहिँ कसरी आयो क्या तपाईँहरूलाई?
म इन्डियन आर्मीको म रिटायर भएर म जापान गएँ। जापानमा यस्तै माछा मासुहरूमा काम गरेको थिएँ। अब पहिलाको एउटा कहानी छ, हामीले चाहिँ विदेश बसेर आएको, बसेर आउँदाखेरि चाहिँ नेपालमै के न के गरौँ भन्ने सोच लिएर आएँ।
हजुर।
आएपछि दाईको परिवार लन्डनमा, मेरो परिवार जापानमा थियो। साडु दाई हो।
ए हजुर।
दाईले के भन्नुभयो भने अब आफ्नै देशमा के न के गरौँ, रिटायर्ड लाइफ चाहिँ अब के न के गरौँ आफ्नै देशमा गएर भनेर भन्नुभयो। के गर्ने त भन्दाखेरि तिमीले माछा मासुमा काम गरेछ त्यही गर्ने हो, कुनै पनि काम आफूले जानेको काम गर्यो भने राम्रो हुन्छ भनेर भन्नुभयो। कहिले कहिले काम गर्दाखेरि अब साहुहरूले आफ्नै साथीहरूले यसरी केही भन्दाखेरि अलिक मन चसक्क हुने के, त्यही भएर चाहिँ आफ्नै देशमा के न के गरौँ भन्ने सोच लिएर आउने सोच गरेँ।
हजुर।
आएपछि त्यहाँबाट सुरु गरेको हो।
कार्यक्रम पौरखीको कथामा आज म गण्डकी रेन्बो ट्राउट फिस फार्मका सञ्चालक मध्येका एक उद्यमी अमृत गुरुङसँग कुराकानी गरिरहेको छु। अमृतज्यू, सेनामा काम गर्नुभयो होइन, त्यसपछि जापान जानुभयो, सुरुवाती दिनहरू यहाँको केही बताइदिन मिल्छ?
सुरुवाती दिनहरू त अब कहिले त दुःखै भयो। जापान गएँ, जापानमा चाहिँ अब पहिला सुरुमा जाँदाखेरि $2000 हुन्छ दाइ तपाईँको भनेर चाहिँ गयो। भाइले स्पोन्सर गरेको हो।
हजुर।
अनि $2000 हुन्छ दाइ, भोलिदेखि आए काम पाउँछ नत्र पान्न भनेपछि आउँछ नि भनेर चाहिँ गएँ। गएर चाहिँ अब काम गरेँ। काम गर्दाखेरि माछा मासु काम गरेको, आफूले बल गर्ने भनेर एकदम हटाउँदो रहेछ, हातहरू सुन्निएर यस्तो हुने।
हजुर।
तर कोठामा आए फ्यामिलीले काम गरेको छैन, अब 2 महिना भएको काम नगरिकन बसेको त्यहाँ। अनि आज त सेलारी पाउने दिन हो भनेपछि त अब प्लान हुन्छ नि त जसको पनि होइन र।
हजुर।
अब नेपाल यति पठाउने, बच्चाको लागि यति पठाउने, यति चाहिँ ऋण घटाउनु पर्यो भन्ने सोच लिएर यति पठाउ आरा सोच लिएर आउँदाखेरि त भरे सेलरी पाउँदाखेरि त तिम्रो दाइले भाषा पनि छैन, काम पनि जाने छैन भने सेलरी घटाइदिएछ। प्लान त पुरा बसाङ बुसाङ भइगयो त्यहाँ। घर त आएँ, एकोहोरो मन भएर चाहिँ एलिभेटरमा माथि जाने एलिभेटरमा नगइकन तल जाने एलिभेटरमा चढ्दो रहेछ।
हजुर।
माथि जान्छु तलै आउँछ, माथि जान्छु तलै आउँछ, यस्तो यस्तो पनि भयो कि धेरै दुःखहरू गरेँ।
हजुर। कति बस्नुभयो जापान चाहिँ यहाँ?
म 7 वर्ष बसेँ, आर्मीमा 17 वर्ष, जापानमा 7 वर्ष, अर्को अन्डर कमानमा काम गरेको थिएँ।
अमृतज्यू, हिजोको दिनमा चाहिँ यहाँ चाहिँ रोजगारी खोजेर हिँड्नु भएको थियो होइन, अहिले चाहिँ रोजगारी सिर्जना गर्ने ठाउँमा हुनुहुन्छ, खुसीकै अनुभूति हुन्छ होला नि होइन?
हो एकदम। अहिले चाहिँ आफै अनर भएर चाहिँ 23-24 जना मान्छेलाई रोजगारी दिन पाउँदाखेरि त्यो नै खुसी लाग्छ। त्यही भएर चाहिँ मेरो स्टाफहरूलाई पनि म त्यस्तै व्यापार गर्छु। म पनि आफू काम गरेर आएको, त्यो बाटो हिँडेर आएको हो नि त म पनि त। त्यो भएर चाहिँ उनीहरूलाई पनि यहीँ मात्र काम गर्छ नभन, तिमीहरूले सोच गर, सोच गर, सोच नै ठुलो कुरा रहेछ जस्तो लाग्छ। मेहनत र सोच इमान्दारिता हुनुपर्छ भन्छु केटाहरूलाई। म पनि त्यस्तै लाउरे भयो, छुट्टी आउँदा त्यतिकै हालिएर हिँड्ने मान्छे, कामले काम सोच्दै मेहनत गर्नुपर्दो रहेछ।
अब हजुर।
जापानमा गएर मैले चाहिँ मेहनत गर्नुपर्छ भन्ने कुरो सिकेको। खास गरी त त्यहाँको साहुहरूको कामदारको विषय चिन्दै चिन्दैन। हाम्रो यहाँ काम नगरिकन बस्यो भने ठुलो मान्छेको छोरा, ठुलो मान्छे साहुहरू भन्छ, उहाँ चाहिँ काम गरेन भने त बिचरा त्यो साथीले काम गरे छैन बिचरा भन्छ। यहाँ चाहिँ पुरा छिट्टाहरू युवाहरू क्यारम बोर्ड खेलेर बस्छ, मनै कस्तो त लाग्छ।
हजुर।
अब के गर्ने।
अहिले चाहिँ यहाँले कतिजनालाई चाहिँ रोजगारी दिइराख्नु भएको छ नि यहाँको फार्ममा?
अहिले महिनावारी स्यालेरी लिने 24 जना छ। अनि बाहिर चाहिँ काम गर्ने सधैँ फार्महरू ठुलो भएपछि अलिकति बाउन्ड्रीहरू मेन्टेनेन्स गर्ने, नयाँ नयाँ ऊहरू गर्दै गर्दाखेरि चाहिँ 8-10 जना, 4-5 जना कहिले पनि टुट्दैन भनौँ न काम गर्ने मान्छेहरू।
अनि कतिको क्षेत्रफलमा छ यहाँको फार्म हाउस अहिले त्यहाँ?
हाम्रो चाहिँ 75-80 रोपनीमा फैलिएको छ।
हजुर।
हाम्रो चाहिँ आफ्नै लाल पूर्जामा चाहिँ 20 रोपनी जति आफ्नै लाल पूर्जामा छ।
हजुर।
अरू बाँकी चाहिँ हामीले लिजमा लिएको छु।
केही गरौँ भन्ने युवाहरूलाई राज्यले चाहिँ केही अनुदानको व्यवस्था पनि गरिराखेको छ। यहाँहरूले पनि राज्यबाट पाउने केही सहयोग अथवा प्रोत्साहन पाउनु भएको छ कि त्यो बारेमा पनि बताइदिनुहोस्।
जसले गर्छ भन्छ उसलाई धेरै सुविधाहरू दिएछ। हामीलाई विश्व ब्याङ्कले $50,000 त्यो पनि पायो हामीले।
हजुर।
हामीले कोल्डरुमहरू पाएछ, मेसिनहरू पाएछ। जसले गर्छ भन्छ उसलाई त राज्यले दिएको दिएछ, दिएन भन्दैन म। ट्रेनिङहरू दिन्छ, ट्रेनिङको लागि हामी इन्डिया पनि गयो, अहिले इन्टरनेसनल ट्रेनिङ हुँदैछ, अब चितवनमा हुँदैछ, त्यसमा पनि अफर आउँदैछ। हामीलाई चाहिँ तालिम चाहियो क्या, बरु नयाँ नयाँ प्रविधि चाहियो हामीलाई।
यहाँले चाहिँ जुन ट्राउट फार्म सञ्चालन गरिराख्नु भएको छ होइन, युवाहरूले चाहिँ केही गर्छु भन्ने सोच बोक्नुभयो भने यहाँले सिक्ने अवसर पनि दिन्छु भनिराख्नु भएको छ। यो सँगै जोड्न खोजेको कुरा चाहिँ वास्तवमै केही गर्छु भन्ने युवालाई अथवा उद्यमतर्फ लाग्छु भन्ने युवालाई प्रोत्साहन गर्नका लागि चाहिँ राज्यले चाहिँ कस्तो खालको सहयोग गर्नु पर्ला तपाईँको विचारमा?
राज्यले चाहिँ प्रविधिहरू दिनु पर्यो, फर्म दर्ता गर्दाखेरि अफिसियली कामहरूको चाहिँ झमेला राम्रो सुझाव दिनु पर्यो। त्यही भएर हामीले चाहिँ अफिसियली कामहरू चाहिँ यदि कृषक हो यति धेरै आएको हुन्न, अरू कुनै पनि चिजहरू चाहिँ मेलमा यस्तो यस्तो भन्छ, त्यो चाहिँ हामीले अप्ठ्यारो हुन्छ। त्यो चाहिँ अलिकति अफिसियली कामहरू र प्रविधिहरू दियो भने किसानहरू चाहिँ त्यसमा लागिपर्छ जस्तो मलाई लाग्छ। जस्तो कि अहिले जापानमा चाहिँ 2 किलो 3 किलो माछाबाट चाहिँ 12-15 किलो माछा निकालेको छ हाइब्रिड गरेर। त्यस्तो प्रविधिहरू हामीले ल्याउनु पर्यो। त्यो चिजहरू हामीले माग गर्दाखेरि गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। हामीले कति माग गरेँ होइन, गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ त्यसको लागि भन्नुहुन्छ। यस्तो यस्तो कुरामा सजीकरण। अनि दानाको बारेमा माछा उत्पादन गर्यो गभर्मेन्टले, जस्तै कि हाम्रो चाहिँ हामीले सिकाएको फर्महरूको चाहिँ माछाको ग्यारेन्टी हामीले ल्याइदिन्छौँ भन्ने हुन्छ। कसैको चाहिँ माछा बिक्री भएन भने ल्याउन यहाँ हामी लिइदिन्छौँ। त्यस्तै जसो चाहिँ गभर्मेन्टले ग्यारेन्टी गरिदिएको भए धेरैभन्दा धेरै चाहिँ मान्छेहरू रोजगारी यहीँ गर्छ।
जो सम्भावना देख्ने युवाहरू हुनुहुन्छ, केही गर्न खोज्ने युवाहरू हुनुहुन्छ, तर कसरी गर्ने के गर्ने भनेर अलमलमा पनि हुनुहुन्छ, यस्ता युवाहरूलाई चाहिँ तपाईँको यो अनुभवको आधारमा के सल्लाह छ?
मैले त के भन्छु भने युवाहरूको चाहिँ सोच हुनु पर्यो। मैले चाहिँ त्यहाँ हाम्रो एउटा मोटो लेखेको छु, विदेशमा हुने मान्छेहरूलाई चाहिँ म अमेरिकाबाट आएको दाइ, म कहिले युकेबाट आएको भाइ यहाँ आउनुहोस् त भनेर म त्यहाँ देखाउँछु कि मैले लेखेर आएछ।
हजुर
ज्ञान सिप सिकेर स्वदेशमा फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनु छ माथि भनेर आफैले बनाएको र मान्छेहरूलाई चाहिँ विदेशबाट म जापानबाट आएको, म केबाट आएको, त्योलाई लगेर मैले यो पढ्नुहोस् त भन्छु कि मैले।
हजुर
र यहाँ भएको मान्छेहरूलाई पनि हाम्रो चाहिँ युवाहरू कति चाहिँ सहकारीबाट, कति चाहिँ यो के के स्कुलबाट आउँछ, उहाँहरूलाई मैले के भन्छु भने यस्तो ठाउँ गाउँ ठाउँ हाम्रो देशमा धेरै छ, चिसो पानीहरू पनि धेरै छ। तपाईँहरू यो ट्राउट माछा पाल्छु, हाम्रो त्यो ठाउँमा एरियामा छैन, म पाल्न सोच गरेँ, इच्छा छ भने आउनुहोस्। म पनि यति धेरै पैसा एकैचोटि भएर चाहिँ लगानी गरेको होइन, यो दुईटा पोखरीबाट 1.5-2 लाखबाट सुरु गरेको मैले त्यो बेला।
हजुर
तर सोच हुनु पर्यो, आफ्नो कामलाई माया गर्नु पर्यो के त्यहाँ के भयो होला, कस्तो भयो होला, त्यहाँ गएर आफूलाई खुसी हुनु पर्यो, त्यहाँ हेरेर आफूलाई खुसी हुनु पर्यो। आफ्नो कामलाई माया गरेन पक्का सक्सेस हुन्छ। र इच्छा छ भने ट्राउट माछा पाल्छु, चिसो पानी छ भने आउनुहोस्, खाना बस्न फ्री।
हजुर। सिक्न चाहन्छु भन्ने युवाले चाहना राख्यो, सोच बोक्यो भने यहाँले त्यहाँ सहयोग पनि गर्नुहुन्छ अथवा त्यहाँ सिक्ने अवसर पनि दिनुहुन्छ है?
त्यही त भने त्यो माछा एक ठाउँबाट अर्को ठाउँमा कसरी मुभ गर्ने हो जिउँदै, एक ठाउँबाट अर्को ठाउँमा अन्डा कसरी लाने हो, आफ्नो हातले काम गर्ने हो, हेचरी कसरी बनाउने, भुरा कसरी निकाल्ने, आफ्नै हातले काम गर्ने। आफ्नै हातले काम गरेपछि केही न केही सिक्छ। दाना, त्यो दाना भनेछ हुन्न, त्यसरी भुराको समयमा कस्तो खालको दाना खिलाउने, 40-45% प्रोटिन भएको दानाहरू खिलाउनु पर्छ। अब चाहिँ मौका छ, अक्टोबरदेखिको चाहिँ 3-4 महिना एकदम पिक सिजन हो यो अन्डा निक्ल्ने, ब्रिडिङ गर्नेको होइन, यो मौका चाहिँ छ। यसै मार्फत कोही इच्छा छ भने मेरो नम्बर यहीँ छ होइन, आउनुहोस्, 3-4 जनालाई सिक्ने मौका छ, खाना बस्न फ्री, बोरी बिस्तर के ल्याउनु पर्दैन,
हजुर। अन्त्यमा यो सँगै जोड्न खोजेको कुरा चाहिँ यहाँले सिक्ने अवसर पनि दिन्छु भनिराख्नु भएको छ। वास्तवमै केही गर्ने सोच छ भने युवाले चाहिँ विभिन्न ठाउँमा अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो भन्ने कुरा।
अध्ययन गर्नुपर्छ, घुम्नु पनि जरुरी रहेछ। मैले पनि जापानमा हुँदाखेरि कम्पनीले अर्को ठाउँमा घुमाउन लान्थ्यो कि, कम्पनीले बिजी हुने बेलामा अब बिजी भइसकेपछि घुमाउन लान्थ्यो कोही रिसोर्टतिर, घुमाउन लगेपछि त्यहाँ गएर चाहिँ घुमेरै नसक्ने, त्यस्तो ठाउँमा गएर खाने मात्रै होला नि भनेको त घुमेरै नसक्ने, घुम्नु पनि जरुरी रहेछ।
हजुर
त्यस्तै जस्तो हामीले चाहिँ अहिले गण्डकी रेन्बो ट्राउट फार्म पनि माछा अरू ठाउँमा त माछा मात्र पालेर उत्पादन गरेर त्यहीँ बेच्छु मात्र, तर हामीले चाहिँ घुम्ने पार्क बनाएको छु।
हजुर।
आउनुहोस् न, माछै मात्र पालेर चाहिँ त्यस्तो गर्ने होइन, अरू कुनै पनि चिज बनाउँ न, तरकारी बनाऊ, भेज खान पाउँछ त्यहाँ, भेजको परिकारहरू पाउँछ, के अरे दुध दही भैँसीको चाहिँ त्यहाँ चाहिँ खाना चिजहरू पाउँछ, मान्छे खानको लागि जान्छ, घुम्नको लागि जान्छ। त्यही भएर मान्छेहरू साथीहरूलाई आउनुहोस् न, एक फेरि मेरो के अरे फार्म अवलोकन गर्नुहोस्, हेर्नुहोस्, त्यहाँबाट आइडिया सिक्छ। म चाहिँ आएर चाहिँ खाऊ भन्नको लागि होइन, मैले आइडिया सिक्नुलाई सिकेर जानुहोस् र आफ्नो ठाउँमा गर्न सक्छ भनेर भन्छु कि मैले।
पहिले केही गर्ने सोच छ भने युवाले चाहिँ विभिन्न ठाउँमा अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो भन्ने कुरा।
अध्ययन गर्नुपर्छ। यही योजनाहरूलाई कुनै पनि चिज सिकेर आफ्नो ठाउँमा गएर चाहिँ सुरु गर्नुहोस् भन्छु कि म त। मेहनत गर्नुपर्छ, आफ्नो कामलाई माया गर्नुपर्छ, पक्का सक्सेस हुन्छ।
उहाँ हुनुहुन्थ्यो एकजना पौरखी व्यक्ति, गण्डकी रेन्बो ट्राउट फिस फार्मका सञ्चालक मध्येका एक अमृत गुरुङ। कार्यक्रम पौरखीको कथाको आजको समय सकिएको छ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र पराग पोखरेलसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।